नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। चर्को गर्मी तथा हावाले बाँकेको जनजीवन प्रभावित, तापक्रम 41 डिग्री माथि। नेपालगञ्ज बस पार्कको कुलिङ सेन्टरको दुरुपयोग, नागरिक आराम गर्ने ठाउँमा क्याफे सञ्चालन। लुम्बिनीको नयाँ नीति तथा कार्यक्रम सार्वजनिक, 127 बुँदे नीति, 4वटा मन्त्रालय घटाइने, सेवा प्रवाहलाई सरलीकृत बनाइने। समस्याग्रस्त भएका 6वटा पाटेबाघलाई बर्दिया निकुञ्जले खोरमा राखेर पाल्दै। जाजरकोटमा एकै दिन 2वटा पुलको शिलान्यास, एउटा पुलको उद्घाटन। र हिट स्ट्रोक जोखिम बढेपछि भेरी अस्पतालमा emergency management team high alert. बाँकेमा अवैध उत्खनन ढुवानीमा सवारी साधन नियन्त्रणमा। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 जेठ 12 गते मंगलबारका दिन अहिले नेपालगञ्जको मौसम सफा रहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 27 डिग्री सेल्सियस र अधिकतम तापक्रम 42 डिग्री रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेश लगायत लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ तथा लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई भूभागमा केही बादल लाग्नेछ। साथै लुम्बिनी प्रदेशको तराई भूभागका एक दुई स्थानमा मेघ गर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ। सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराई भूभागमा तातो हावा तथा लूको सम्भावना अत्याधिक रहेको छ। बढ्दो गर्मी, तातो हावा, लूका कारण बाँके लगायत पश्चिम तराईका जिल्लाहरूमा जनजीवन प्रभावित बनेको छ। यहाँको जनजीवन उकुसमुकुस र आक्रान्त छ। पछिल्लो 2 सातादेखि नेपालगञ्ज र आसपासका क्षेत्रमा तापक्रम निरन्तर उकालो लाग्दै गएपछि दैनिक गतिविधि प्रभावित भएका छन्। केही दिन यता नेपालगञ्जको तापक्रम 40 डिग्री माथि पुगेको छ। त्यसमा पनि अनियमित विद्युत र लो भोल्टेजले दैनिकी अझ कष्टकर बनाइदिएको छ। जेठ लागेसँगै बढेको गर्मीका कारण बाँकेसहित पश्चिम नेपालको तराई क्षेत्रको जनजीवन प्रभावित बनेको छ। बिहानदेखि नै घाम अत्याधिक चर्किने भएकाले बजार क्षेत्रमा चहल पहल पातलिएको छ भने ग्रामीण क्षेत्रहरूमा सुनसान जस्तै बन्न थालेका छन्। सर्वसाधारणको हिलडुल समेत घटेको छ। मानिसहरूलाई अहिले अत्याधिक गर्मीका कारण बिहान र साँझ बाहेक बाहिर निस्कनै कठिन भएको छ। गर्मीका कारण दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गर्ने विपन्न वर्ग सबैभन्दा बढी प्रभावित बनेका छन्। अटो रिक्सा चालकहरू समेत गर्मीका कारण काम गर्न असहज भएको बताउँछन्। अन्य समस्या समयमा व्यस्त रहने बजारका चोकहरूमा अटो रिक्साको उपस्थिति समेत पातलो देखिएको छ। चिकित्सकहरूले अत्याधिक गर्मीबाट बच्न, दिउँसोको समयमा बाहिर ननिस्कन, चिसो स्थानमा बस्न र अत्यावश्यक अवस्थामा मात्र बाहिर निस्कँदा टाउको छोप्ने, टोपी लगाउने तथा हल्का सुतीका कपडा प्रयोग गर्न सुझाव दिएका छन्। बागेश्वरी पोस्ट.कममा खबर छ। नागरिकलाई तातो हावाको लहर लूको प्रभावलाई बचाउन बाँकेको नेपालगञ्ज बस पार्कभित्र 39 लाख रुपैयाँको लागतमा निर्माण गरिएको कुलिङ सेन्टरको बोर्ड हटाएर सञ्चालन भइरहेको छ। नेपालगञ्ज उपमहानगरपालिका र रेडक्रसको लगानीमा सर्वसाधारणका लागि निर्माण गरिएको कुलिङ सेन्टरमा क्याफे सञ्चालन भइरहेको विषयमा मिसन टुडेले समाचार प्रकाशित गरेको थियो। सोमबार अपराह्न मिसन टुडे संवाददाता कुलिङ सेन्टरमा पुग्दा बाहिर टाँगिएको बोर्ड हटाइए पनि भित्र भने क्याफे सञ्चालनमा नै रहेको थियो। जहाँ धुम्रपान गर्न पूर्णतया निषेध हुनुपर्ने कुलिङ सेन्टरमा बसेर केही युवाहरूले चुरोट पिइरहेका थिए भने केही युवाहरू मोबाइलमै लुडो खेलिरहेका थिए। ती युवाहरूबारे क्याफेका सञ्चालक डिम्याक्स थापा भनेर चिनिने द्रोण थापाले आफ्ना साथी तथा बस व्यवसायमा आबद्ध कर्मचारीहरू रहेको बताउनुभयो। उहाँ बस पार्कको व्यवस्थापनको जिम्मा पाएको कम्पनीका साझेदारमध्ये एक हुनुहुन्छ। थापाले कुलिङ सेन्टरका क्याफे सञ्चालन भइरहेको भनेर प्रकाशित समाचारप्रति असन्तुष्टि समेत व्यक्त गरे। उपमहानगर नगरले चलाउन नसक्ने कुलिङ सेन्टरले आफूलाई सञ्चालन गरिदिएको र 10 लाख रुपैयाँ लगानी भइसकेको थापाको भनाइ छ। क्याफे अहिले घाटामा रहेको र खल्तीबाट बिजुलीको बिल तिरिरहेको उहाँले दावी गर्नुहुन्छ। उहाँले आफूले कुलिङ सेन्टर व्यवस्थापनको जिम्मा नलिएको भए अहिलेसम्म बेवारिसे भइसक्ने दावी पनि गर्नुभयो। यहाँ नसा खानेहरूको अड्डा हुन्थ्यो, कसैले सम्हाल्न सक्ने थिएन। हामीले त झन व्यवस्थापन गरेर सरकारको बोझ घटाइदिएका छौँ, उहाँले भन्नुभयो। कुलिङ सेन्टरमा राखिएको क्याफेको काउन्टरमा हुक्का समेत राखिएको थियो। रेडक्रसले दिएको फलामका बेन्चहरूमा डिएस क्याफे लोगो रहेका खोलहरू राखिएको थियो। थापाले आफूले टेबलहरू समेत ल्याएर राखेको बताउनुभयो। कुलिङ सेन्टरमा रेडक्रसले दिएको पानी चिसो तातो बनाउने मेसिन पनि चलिरहेको छैन। थापाले आफै फ्रिज किनेर राखेको र चिसो पानी किनेर खान मिल्ने व्यवस्था रहेको बताउनुहुन्छ। तर उहाँ कुलिङ सेन्टरमा आउने कसैलाई पनि बन्देज नहुने र केही किनेर खानै पर्ने बाध्यकारी नियम नरहेको उहाँ बताउनुहुन्छ। तर कुलिङ सेन्टरभित्र बसेको अवस्थामा भेटिएका भारतको केरलाबाट डोल्पा घुम्न जानका लागि आएका 3 जना युवाहरूले आफूहरूले क्याफे ठानेर नै आएको बसेको र पानी किनेर खाएको बताउनुहुन्छ। वीरेन्द्र जैसीले मिसन टुडेमा खबर लेख्नु भएको छ। समस्याग्रस्त भएका 5वटा वयस्क र एउटा बच्चा पाटेबाघलाई भारत बर्दिया राष्ट्रिय निकुञ्जले खोरमा राखेर पाल्ने गरेको छ। विभिन्न समयमा नियन्त्रणमा लिएका ती बाघलाई निकुञ्जको केन्द्रीय कार्यालय स्थित तथा रम्भापुर चेकपोस्ट परिसरमा राखिएका छन्। निकुञ्जका अनुसार कार्यालय परिसरमा 2वटा भाले बाघ राखिएका छन् भने रम्भापुर चोक पोस्टमा 2 भाले र 1 पोथी बाघ राखिएको छ। एउटा बाघको बच्चा समेत संरक्षणमा छ। जंगलमा छाडिए फेरि मानव बस्तीमा आक्रमण गर्ने जोखिम रहने भएकाले ती बाघलाई नियन्त्रणमै राखिएको निकुञ्जले जनाएको छ। समस्याग्रस्त बाघलाई खोरमा राख्दा निकुञ्जलाई आर्थिक भार समेत बढ्दै गएको छ। प्रत्येक बाघलाई दैनिक करिब 7 केजी मासु खुवाउनुपर्छ। निकुञ्जले 2 दिनमा प्रति बाघ करिब 3,500 रुपैयाँ खर्चिने गरेको छ। यसअनुसार एउटा बाघ पाल्न मासिक 52,500 रुपैयाँ तथा वार्षिक करिब 6,30,000 रुपैयाँ खर्च हुने गरेको छ। 5वटा बाघका लागि मात्रै वार्षिक 32 लाख रुपैयाँभन्दा बढी खर्च भइरहेको निकुञ्जको तथ्याङ्कले देखाउँछ। पश्चिम डायरीमा नेपालगञ्जको शारदा विद्यालय चोरी तथा अवाञ्छित गतिविधिको मारमा
यो बनाएपछि तपाईँको जुन दिन बनाए भोलिपल्ट चोरी।
यो टुटी चोरी भएको धारा यहाँ धारा छ, टुटी छैन।
यो पुरै हेर्नु न,
त्यो ड्रमसँग आएर राति फुटाल्थे। चाहिँ हाम्रो ढोका सोका पनि सबै फुटेको थियो, भित्र सब आल्मुनियमको थियो, यो जम्मै फुटेको थियो।
ढोका एल्मुनियमको सुन्नु, नगरपालिकाको बजेट
लगायतका खबर सुनाउन चाहिँ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। नेपालगञ्ज 10 स्थित शारदा आधारभूत विद्यालय अहिले चोरी तथा अवाञ्छित गतिविधिको मारमा परेको छ। विद्यालयभित्रका खानेपानीका धारा उख्लेर लगिनुका साथै शौचालय सञ्चालनमै समस्या भएको छ। विद्यालय प्रशासनले लागु औषध प्रयोगकर्ताले प्रवेशले समेत समस्या बढाएको छ। निसु जोशीको स्थलगत रिपोर्ट।
नेपालगञ्ज 10मा रहेको शारदा आधारभूत विद्यालयमा पछिल्लो समय चोरीका घटना बढ्दै जाँदा विद्यालय व्यवस्थापन चिन्तित बनेको छ। विद्यालय परिसरमा जडान गरिएका खानेपानीका धाराहरू चोरले जरेबाट उखेलेर लगेको विद्यालयले जनाएको छ। यसले विद्यार्थीलाई दैनिक खानेपानीको समस्या भएको सह प्रधानाध्यापक देवी सिन्जाली बताउनुहुन्छ।
यो खानेपानीको हो?
माथि ट्याङ्की हो डाइरेक्ट छ।
ए
अब जस्तो यहाँ टुटी लगाएको होइन, अगाडि नै हो, धेरै वर्ष 8-9 वर्ष पहिला लगाएँ।
ए
यहाँ जुन दिन लगाएँ त्यो जब जस्तो यो बनाएपछि तपाईँको जुन दिन बनाए भोलिपल्ट चोरी।
यो टुटी चोरी भएको धारा
यो पुरै हेर्नु न, अहिले नि जमानादेखिको
यहाँ धारा छ, टुटी छैन। तीनवटा टुटी थियो यसमा,
5वटा थियो क्या म्याम।
पाँचवटा, जसको अहिले नाम निशाना पनि छैन, दुईटाको मात्रै नाम निशाना छ।
यस्तै नवनिर्मित शौचालयको पानी ट्याङ्कीको ढोका समेत चोरले फुटाइदिएको अवस्था छ, जसका कारण शौचालय अझै सञ्चालनमा आउन सकेको छैन।
यो टोयलेट हाम्रो धेरै पहिला बनेको हो, हेर्नुहोस् होइन।
ए
यो सायद म नआउँदै देमिसकै पालामा बनेको सायद यो।
मेरो पालामा बनेको हो
हजुर,
अनि यसमा चाहिँ हामीले चाहिँ यो सुरु पनि गऱ्यौँ, माथि ड्रमसम्म लगाएर राखेर सुरु गऱ्यौँ। त्यो ड्रमसम्म आएर राति फुटाल्थे। चाहिँ हाम्रो ढोका सोका पनि सबै फुटेको थियो, भित्र सब आल्मुनियमको थियो, यो जम्मै फुटेको थियो।
ढोका एल्मुनियमको सुन्नु, नगरपालिकाको बजेट अनुसार, जस्तो तपाईँको नगरपालिकाको बजेट अनुसार त्यो इस्टिमेट अनुसार एल्मुनियम राख्ने भन्ने भयो क्या, त्यो राखियो।
अनि अब यो
राखेको 1-2 दिनमा फुटालिदियो क्या पछि। अनि त्यस पछाडि यो पछि राखेको यहाँ ड्रम राखे, उ त्यो हेर्नु त्यो धाराको त्यो सबै सेटिङ गरेको छ, सबै ड्रमै उठाएर हिँडिदिन्छ क्या, ट्याङ्की नै छैन क्या, ट्याङ्की नै लगिदिने क्या।
ट्याङ्की नै लगिसक्यो,
अनि ट्याङ्की मात्रै लग्ने हो र त्यो तपाईँको यिनी छ नि पाइपहरू अझ हेर्न सकिन्छ, त्यो भाँचिदिने लगिदिने।
विद्यालयका शिक्षक धर्मराज जोशीका अनुसार विद्यालयभित्र लागु औषध सेवन गर्ने समूह प्रवेश गर्ने गरेका छन्। उनीहरूले फलफूलदेखि विद्यालयका विभिन्न सरसामग्री समेत चोरी गर्ने गरेको उहाँ बताउनुहुन्छ।
यहाँ त हाम्रोमा समस्या के छ भने एउटा फेरि यो हरेक चिज तपाईँहरू ल्याउनुहोस् राख्नुहोस्। यो यहाँनिर एउटा हाम्रो त्यो फलफुल वाला थियो नि, यो केरा भइरहेको थियो, अलिकति ल बन्न बन्न लागेको थियो कि नजिक नजिक पुगेको थियो, काट्ने काट्ने बेला भएको थियो भनौँ न।
हजुर हजुर,
हामीले सोचेको थियौँ बच्चा बच्चीलाई यहीँ राख्ने र त्यो खुवाउने, यो पहिलोचोटि फलिरहेको छ भनेर साँझ आएर लगिदियो। यति समस्या छ तपाईँको, नयाँ केही सामान ल्याउनु यहाँ मोटरै छोडेर भागिदिन्छन्।
विद्यालय प्रशासनका अनुसार पहिलेको तुलनामा तोडफोडका घटना केही कम भए पनि समस्या पूर्ण रूपमा समाधान हुन सकेको छैन। विद्यालयको आफ्नै आम्दानीको स्रोत नभएकाले सामान्य मर्मतका लागि समेत डोनरको सहयोग कुर्नुपर्ने अवस्था रहेको विद्यालयले जनाएको छ।
धेरै चोरी भइरहेको
पुलिस रिपोर्ट त हामीले गरेनौँ, बरु शिक्षामा चाहिँ जानकारी गराएको, त्यतिखेर गराउँदाखेरि त्यस्तै त हो।
के भएन। यहाँ कस्तो छ भने शौचालय छ, यतातिर पुरानो भत्किएको शौचालय छ, नयाँ थप गरेको शौचालय पनि सञ्चालनमा नआएको अवस्था छ।
नगरपालिकामा गराउँदाखेरि पनि।
अब त्यही त गर्नु, एकचोटि गऱ्यौँ बन्द भयो।
किनभने
फेरि अहिले हामीले चाहिँ यो ढोका सोका त लगाएर रेडी बनाएको छौँ। अब हामीले के सोचेका छौँ भने साना बच्चा बच्चीको लागि चाहिँ यतापट्टि सफा गरेर ठुलो बच्चाहरूलाई यो जिम्मा दिने र त्यो हामीले अहिले सोचेको खास के भने माथि राखिदिने, फेरि ड्रम फुटालिदिन्छन्। हामी हेड सरले हामी सल्लाह गरेर भित्र बनाएको छौँ, भित्र सबै रेडी छ। सानो दुईवटा ड्रमहरू भित्र राखिदिने,
अब यहाँ ड्रम राख्न मात्रै बाँकी छ।
दुईवटा ड्रम भित्र राखेर अनि यो युज गर्ने हामी तत्कालमा छौँ आजभोलि। यो।
स्थानीय तह र सम्बन्धित निकायले विद्यालयको सुरक्षा व्यवस्थापनमा ध्यान दिनुपर्ने विद्यालय परिवारको माग छ।
जाजरकोटमा एकै दिन दुईवटा पुलको शिलान्यास तथा एउटा पुलको उद्घाटन गरिएको छ। कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री राजविक्रम शाहले विभिन्न स्थानमा पुगेर पुलको शिलान्यास र उद्घाटन गर्नुभएको हो। मन्त्री शाहले छेडागाड नगरपालिका 10 र 11 जोड्ने लम्ती खोला सडक पक्की पुल र शिवालय गाउँपालिका 2 र 8 जोड्ने 2 पिपल सडक पुल निर्माणको शिलान्यास गर्नु भएको छ भने छेडागाड नगरपालिका 6 र जुनीचाँदे गाउँपालिका 5 जोड्ने तामातुडा पुलको उद्घाटन गर्नुभयो। पुल उद्घाटन गर्दै मन्त्री शाहले छोटो समयमा कर्णालीका विभिन्न स्थानमा सयौं पुल तथा सडक योजना सम्पन्न हुँदा लाखौं मानिसलाई जीवनयापनमा सहज भएको बताउनुभयो। पुल र सडक निर्माणलाई सरकारले पहिलो प्राथमिकतामा राखेर काम गरेको र निर्माण कम्पनीलाई समयमै काम सम्पन्न गर्न निर्देशन समेत दिएको उहाँले बताउनुभयो। अत्याधिक गर्मीका कारण जनजीवन प्रभावित हुन थालेपछि बाँकेका अस्पतालहरूले सम्भावित स्वास्थ्य जोखिमलाई ध्यानमा राख्दै तयारी तीव्र पारेका छन्। गर्मीका कारण हिटस्ट्रोक हुने जोखिम बढेपछि पश्चिम नेपालको प्रेषण अस्पतालका रूपमा रहेको भेरी अस्पतालले इमर्जेन्सी म्यानेजमेन्ट टिमलाई हाई अलर्टमा राखेको अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर नवीन दर्नालले जानकारी दिनुभयो। मौसम पूर्वानुमान महाशाखाले तराई क्षेत्रमा तापक्रम अझै बढ्ने र वर्षा कम हुने सक्ने पूर्वानुमान गरिसकेको छ। डाक्टर दर्नालका अनुसार बाँकेमा अत्याधिक गर्मी हुने भएकाले मानिसहरूमा हिट स्ट्रोकको जोखिम उच्च रहेको छ। त्यसका लागि इमर्जेन्सी म्यानेजमेन्ट टिमलाई तयारी अवस्थामा राखेका छौँ, उहाँले बताउनु भएको छ। बाँकेको कोहलपुर नगरपालिका र बैजनाथ गाउँपालिकाका विभिन्न क्षेत्रबाट अवैध रूपमा माटो तथा नदीजन्य पदार्थको उत्खनन र ढुवानी गर्दै गरेका 6वटा सवारी साधन प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका अनुसार शुक्रबारदेखि आइतबारसम्म कोहलपुर नगरपालिका 7 र 10 तथा बैजनाथ गाउँपालिका 2 र 3 क्षेत्रमा अवैध उत्खनन भइरहेको सूचनाका आधारमा प्रहरीको टोलीले कारवाही गरेको हो। प्रहरीले 3वटा टिप्पर र 3वटा ट्र्याक्टर नियन्त्रणमा लिई आवश्यक कारवाहीका लागि सम्बन्धित निकायमा पठाएको जानकारी दिएको छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। अघिल्ला वर्षमा जस्तै यस वर्ष पनि गर्मीयाम सुरु भएसँगै कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा खानेपानीको सङ्कट सुरु भएको छ। मुहानमा पानीको स्रोत घटेपछि खानेपानीको अभाव सुरु भएकाले स्थानीयलाई दैनिक जीवनयापनका लागि खानेपानी कसरी जुटाउने भन्ने चिन्ता बढेको छ। वीरेन्द्रनगर उपत्यकामा खानेपानी वितरण गर्दै आएको सुर्खेत उपत्यका खानेपानी उपभोक्ता संस्थाले पनि गर्मीयाममा माग अनुसार पानी पुर्याउन नसकिएको बताएको छ।
जिल्ला प्रहरी कार्यालय बाँकेले लागु औषध ब्राउन सुगर सहित 3 जनालाई पक्राउ गरेको छ। प्रहरीका अनुसार आइतबार कोहलपुर नगरपालिका 9 झण्डावा क्षेत्रबाट 42 वर्षीय मोहम्मद असिनलाई पक्राउ गरिएको हो। उनको साथबाट 2 ग्राम 740 मिलिग्राम ब्राउन सुगर सहित नगद 41,150 रुपियाँ बरामद गरिएको प्रहरीले जानकारी दिएको छ। यता बाँके नेपालगञ्जको विभिन्न स्थानबाट भन्सार छली तस्करी गरी ल्याइएका करिब 11 लाख रुपैयाँभन्दा बढी मूल्यका सामान प्रहरीले बरामद गरेको छ। कारवाहीका क्रममा लत्ता कपडा, माउन्टेन ड्यू र कोक लगायतको पेय पदार्थ, मोबाइलका पाटपूर्जा, इलेक्ट्रिक सामान सामग्री, खाद्य तथा खाद्य वस्तु तथा सुर्तीजन्य पदार्थ समेत बरामद गरिएको प्रहरीले जानकारी दिएको छ। दैनिक नेपालगञ्जमा खबर छ। कर्णाली राजमार्ग अन्तर्गत दैलेखको 8 बिस्कोट नगरपालिका 5 स्थित मालाचौरमा रहेको खुरा खोलामा निर्माणाधीन पुल 4 वर्षदेखि अल्पत्र अवस्थामा छ। सम्झौता अनुसार 2 वर्षमा निर्माण भइसक्नुपर्ने पुल 4 वर्ष बितिसक्दासम्म पनि निर्माण हुन सकेको छैन। 2079 जेठ 28 गते सडक डिभिजन कार्यालय सुर्खेतले 1 वर्षमा निर्माण सम्पन्न गर्न 6 करोड 27 लाख 51 हजार रुपैयाँमा TDR construction प्राली धनगढीसँग सो पुलको सम्झौता समेत गरेको थियो। नेपाल भारत विकास सहयोग अन्तर्गत दाङको राप्ती आँखा अस्पतालमा नयाँ शल्यक्रिया भवन निर्माण सम्पन्न भएको छ। तुलसीपुर उपमहानगरपालिका 4 स्थित अस्पताल परिसरमा निर्माण गरिएको भवनबाट छुट्टै शल्यक्रिया सेवा सञ्चालन गर्ने तयारी भइरहेको अस्पतालले जानकारी दिएको छ। भारतीय राजदूतावासको आर्थिक सहयोग तथा तुलसीपुर महानगरपालिका र अस्पतालको लागत साझेदारीमा निर्माण गरिएको उक्त भवनको कुल लागत 4 करोड 24 लाख 38 हजार रुपैयाँ रहेको छ। नेपालगञ्जको शैक्षिक इतिहासमा छुट्टै पहिचान बनाएका शिक्षा अभियन्ता मंगल प्रसाद शास्त्री मंगल माट्सपको 121औं जन्मजयन्ती सोमबार भावपूर्ण वातावरणमा मनाइएको छ। उनकै नामबाट स्थापित मंगल प्रसाद माध्यमिक विद्यालय परिसरमा आयोजित कार्यक्रममा शिक्षा अनुशासन, दानशीलता र सामाजिक चेतनामा उहाँले पुर्याएको योगदानलाई स्मरण गरिएको हो। कार्यक्रममा बोल्ने वक्ताहरूले मंगल माट्साबलाई केवल शिक्षक नभई समाज बदल्ने चेतनाका अभियन्ताका रूपमा समेत चित्रण गरेका थिए। विद्यालयले जन्मजयन्तीको अवसर पारेर यस वर्षको एससी परीक्षामा सफल विद्यार्थीलाई सम्मान समेत गरेको छ। विद्यालयकी प्राचार्य सन्ध्या गुप्ताका अनुसार सम्मानित विद्यार्थीहरूलाई व्यक्तिगत रूपमा 50,000 रुपैयाँ बराबरको पुरस्कार व्यवस्था गरिएको थियो। उहाँले विद्यार्थी प्रेरणा र प्रोत्साहनका लागि पूर्व घोषणा गरेको 50,000 रुपैयाँ पुरस्कार एससी परीक्षामा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीहरूलाई वितरण समेत गर्नुभएको छ। 1962 साल जेठ 11 गते जन्मिएको मंगल प्रसाद शास्त्रीले नेपालको घसियारन टोल स्थित आफ्नै घरबाट हिन्दी, मुडिया र गणित पढाउन सुरु गर्नुभएको थियो। सानो प्रयासका रूपमा सुरु गरिएको त्यो अभियानपछि विद्यालयमा रूपान्तरण भयो, जसले मध्य तथा पश्चिमको नेपालको शैक्षिक चेतनामा गम्भीर प्रभाव समेत छोड्नु भएको थियो। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। चर्को गर्मी र तातो हावाले बाँकेको जनजीवन प्रभावित, तापक्रम 40 डिग्री माथि। नेपालगञ्ज बस पार्कको कुलिङ सेन्टरको दुरुपयोग, नागरिक आराम गर्ने ठाउँमा क्याफे सञ्चालन। लुम्बिनीको नयाँ नीति तथा कार्यक्रम सार्वजनिक, 127 बुँदे नीति, 4वटा मन्त्रालय घटाइने, सेवा प्रवाहलाई सरलीकृत बनाइने। समस्याग्रस्त भएका 6वटा पाटेबाघलाई बर्दिया निकुञ्जले खोरमा राखेर पाल्दै। जाजरकोटमा एकै दिन 2वटा पुलको शिलान्यास, एउटा पुलको उद्घाटन। र हिट स्ट्रोक जोखिम बढेपछि भेरी अस्पतालमा emergency management team high alert. बाँकेमा अवैध उत्खनन ढुवानीमा सवारी साधन नियन्त्रणमा। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी नरेन्द्रसँगै म राकेश पनि बिदा हुन्छौँ। आज जेठ 12 गते मंगलबार 26 मेको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।